यहाँ हामी चाहिँ रोज गार्डनमा आएर हेर्न पाउने भनेकै यही रोजहरू कलर कलरको। अब सिजन आयो हेर्नु, कोपिलै कोपिला भाउ। रोज गार्डनमा आएर चाहिँ यता यो साइडमा चाहिँ रोजै रोज देख्न सक्नुहुन्छ। अनि सिजन आयो नि त यो, अब कोपिलै कोपिला भर्खर फुल्दो रहेछ। अनि धेरै त कोपिलै कोपिला छ। यो भर्ताराम फुलेको बेला त झन् कति राम्रो देख्छ होला। हामी चाहिँ रोज गार्डन आयौँ है त। यो यता पारिपट्टिको रोज गार्डन हो। यहाँ ब्याग। यहाँ हामी चाहिँ रोज गार्डनमा आएर हेर्न पाउने भनेकै यही रोजहरू कलर कलरको। अब सिजन आयो हेर्नु, कोपिलै कोपिला। भाउजू, यो फुल त कस्तो राम्रो हुन्छ होला नि।
हामी चाहिँ एसडिएस गार्डनबाट यता रोज गार्डन आइसक्यौँ। रोज गार्डन पनि वारिपारि छ, एसडिएस गार्डन र रोज गार्डन वारिपारि छ, बिचमा चाहिँ खोला छ। अनि खोलाको वरिपरि चाहिँ श्रम संस्कृति पार्क, एउटा पार्क छ, त्यही भित्रको एउटा हिस्सा हो रोज गार्डन। एकदमै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि मेयर हर्क साम्पाङ राईज्यूले नेतृत्व गरेर बनाउनु भएको पार्क हो यो। धरान आउनुभयो भने एकचोटि प्लिज घुम्न नभुल्नुहोला तपाईँहरू रोज गार्डन।
गार्डनमा आएर चाहिँ यता यो साइडमा चाहिँ रोजै रोज देख्न सक्नुहुन्छ। अनि सिजन आयो नि त यो, अब कोपिलै कोपिला भर्खर फुल्दो रहेछ। अनि धेरै त कोपिलै कोपिला छ। यो भर्ताराम फुलेको बेला त झन् कति राम्रो देख्छ होला। बाप्रे, ल हेर्नु है।
देशलाई माया गर्ने, जनताको कुरा बुझ्ने अनि हाम्रो हर्क साम्पाङ मेयरलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। नेपालमै पहिलो इतिहास रचेर उहाँले यस्तो राम्रो राम्रो कामहरू गर्नुभएको छ। पार्टीहरू त धेरै छन्, धेरै आए, नयाँ पनि छन्, पुराना पनि छन्। कसले कसलाई चुज गर्ने आफ्नो त्यो ठाउँमा छ, तर उहाँले गर्नुभएको काम चाहिँ एकदमै एकदमै सराहनीय छ। तपाईँहरूलाई के कस्तो लाग्छ?
सकिन्छ सकिन्न। यहाँको चाहिँ तिन चुला हो यो चाहिँ। यो चाहिँ के भनेको छ? प्रकृति। तिन चुलामा तिन चुला देखाइएको छ। यो पहिला पनि देखेको प्रविधि, यो मैले पहिल्यै देखाएको तपाईँहरूलाई। यो यहाँ पानी छेउछाउमा छिरिरी गर्थ्यो, अहिले छैन रहेछ यहाँ। प्रकृति, प्रविधि, संस्कृति, यो तिनवटा चुलाको नाम चाहिँ यस्तो राखिएको छ। यो चाहिँ रोज गार्डनभित्र छ है यो तिन चुला चाहिँ।
पछि पछि छ। ऊ क्यामराम्यान हो मेरो फोटोको लागि अनि सर्ट भिडियोको लागि उसले खिचिदिँदैछ होइन। क्यामराम्यान हो नि मेरो छोरा होइन। यस, मेरो छोरा स्याबोटाजहरू क्या हो, त्यो टच गर्नु हुँदैन क्या, त्यसो गर्नु हुँदैन।
रोटेसन गर्नुपर्छ।
हामी चाहिँ रोज गार्डनबाट निस्केर यता आरा धरानतिर जाँदैछौँ। अनि गोर्खा पार्क पनि यतै छ, गोर्खा चौतारी अनि आरा धरान छ। हामी त जाँदैछौँ है। केटाकेटीले तङ गरेर के गर्नु र, यस्तै छ। नानीको आमाहरू हुनु गाह्रो छ। अगाडिको भाइ रुकेर यताकोहरू त्यस्तै च्याउ च्याउ गरेर
हातमा कोतर्ने टेप चाहियो भन्छ, कहाँ पाउँछु?
गाह्रो छ, गाह्रो। ए टाल्नलाई
टेप लगाएपछि फेरि सन्तोक।
अब कहाँ पाउनु त यतिखेर होइन। लु सानो भाइ रुँदो रहेछ यहाँ, ठुलो त रुँदैछ, सानो त कुरै छोड्नु न। यहाँ रुँदै थियो, अहिले हाँस्दैछ, खुसी भयो। Happy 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 या ह्याप्पी। सानो सानो यो यसको के, यो उयसको नि त, उयो तल उको अन्त उयो खोलातिरको ढुङ्गा, खोलाको ढुङ्गा के सिमेन्टमा टालेको। यस्तो राम्रो राम्रो छ यहाँ चाहिँ। अब श्रम संस्कृति पार्क भनेर यत्रो गेट छ, यहाँबाट पैसा तिरेर हामी भित्र छिर्नुपर्ने हुन्छ। लु पानी, यो यहाँ पानी पिउने पानी, कल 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 चिसो पानी झरिरहेको छ यहाँनिर।
बाहिर गएर खाजा खाने ल।
ल ल ल ल हस्। अहिले नजाने ल, टिकट काट्नुपर्छ।